सम्पूर्णलाई मेरो पेजमा स्वागत गर्दै हामीले आमाका बारेमा धेरै कविताहरू सुन्छौँ, पढ्छौँ, लेख्छौँ। तर आज यो कविता हामीमा एउटा यस्तो नाता छ, यस्तो नाम छ, आपा। कसैले पापा भन्छन्, बाबा भन्छन्। यो कविता त्यही आपालाई। सानोमा काँधमा राखेर गाउँ डुलाउँथे, औँली समाएर हिँड्न सिकाउँथे। सानोमा काँधमा राखेर गाउँ डुलाउँथे, औँली समाएर हिँड्न सिकाउँथे। आङमा चढाएर त घोडा बन्थे आपा, आङमा चढाएर त घोडा बन्थे आपा। दिनभरि थाकेर घर आउँदा, दिनभरि थाकेर घर आउँदा पनि खुसी र हाँस्दै आउँथे आपा। आपा एउटा उम्मिद हो, आशा हो, परिवारको हिम्मत हो, विश्वास हो। आपा एउटा उम्मिद हो, आशा हो, परिवारको हिम्मत हो, विश्वास हो। बाहिरबाट जति नै कठोर भए पनि भित्रबाट नरम हो। बाहिरबाट जति नै कठोर भए पनि भित्रबाट नरम हो। जिन्दगीको मोडमा अघि बढ्नु सिकाउँछन् आपा। जिन्दगीको मोडमा अघि बढ्न सिकाउँछन् आपा। जब लड्थ्यौ आफै उठ भन्दै सिकाउँछन् आपा। जीवनको कुनै पनि परिस्थितिमा, जीवनको कुनै पनि परिस्थितिमा जिउन सिकाउँछन् आपा। आपा जिम्मेदारीले भरिएको गाडी हो। आपा जिम्मेदारीले भरिएको गाडी हो। सबैलाई हक दिलाउने महारथी हो। सबैलाई हक दिलाउने महारथी हो। आमा र सन्तानको पहिचान हो। जब दसैँमा पैसा नहुँदा, जब दसैँमा पैसा नहुँदा कुनै कहाँबाट कसरी, कुनै कहाँबाट कसरी ग्यालिसवाला प्यान्ट र क्याट लेखेको जुत्ता ल्याइदिन्थे। जब दसैँमा पैसा नहुँदा कुनै कहाँबाट कसरी ग्यालिसवाला प्यान्ट र क्याट लेखेको जुत्ता ल्याइदिन्थे। आपा विवेक हो, आपा जागिर हो। जसको पासमा हुन्छ त्यो अमिर हो, जसको पासमा हुन्छ त्यो अमिर हो। भनिन्छ जे दिन्छ उपरवाला दिन्छ, भनिन्छ जे दिन्छ उपरवाला दिन्छ, तर भगवानको रूपमा नै आपाको शरीर हो।